चाहिँ त्यो प्रक्रियालाई स्थगित गर्न लगाइरहेको छ र नेपाल सरकारकै स्रोतमा चाहिँ काम गर्ने गरी चाहिँ अर्थ मन्त्रालयले सुनिश्चितता गरेको छ। तर चाहिँ पुरानो प्रक्रियाहरू कतिपय कानुनी प्रक्रियाहरू मिलाउन बाँकी भएको कारणले समय लागेको छ। मलाई लाग्दछ ढिलो चाँडो चाहिँ यस घोराही तुलसीपुर फोर लेनको सडक निर्माण चाहिँ नेपाल सरकारकै आफ्नै स्रोतमा अगाडि बढ्ला। नेपाल सरकारकै स्रोतमा भएपछि काम गर्न सक्ने खालको कम्पनी पऱ्यो भने पहिले जस्तो झमेला नहोला भन्ने ठान। यद्यपि नेपालकै निर्माण कम्पनीले पनि अलपत्र पारेर देखिन्छ। त्यसर्थ नेपालकै स्रोतमा पनि काम त भइहाल्छ भन्ने खालको ढुक्क हुने स्थिति त देखिँदैन। तर पनि एक्जिम ब्याङ्कको तुलनामा चाहिँ नेपालकै स्रोतबाट गर्दाखेरि चाहिँ काम समयमा सम्पन्न हुने सम्भावना बढ्ला भन्ने अनुमान गर्न सकिन्छ। त्यो चाहिँ एउटा उपलब्धि भाषा भन्नुपर्छ। अर्को चाहिँ लमहीदेखि घोराईसम्मको सडकको प्रक्रिया पनि चाहिँ अगाडि बढेको छ। त्यसको पनि डिपिआर सम्पन्न भयो भने चाहिँ आउने वर्ष चाहिँ अब ठेक्का प्रक्रियामा जाला। र त्यहाँ खास गरी अन्यत्रको समस्या छैन, त्यो मस्कोट खोलादेखि चौबटसम्म के गर्ने भन्ने खालको छ। वैकल्पिक अर्को एउटा सडक बनाउने गरी चाहिँ अध्ययन गर्न लगाएको छ। पहाडमा चाहिँ वान वे गर्ने हिसाबले अहिलेको बाटो चाहिँ यथावत राख्ने, अर्को एउटा बाटो चाहिँ बनायो भने चाहिँ जाने र आउने अलग अलग भयो भने चाहिँ अब अरू भागमा विस्तार गर्न सम्भव छ, त्यहाँ चाहिँ विस्तार गर्न गाह्रो छ। त्यसले गर्दाखेरि त्यहाँ वैकल्पिक बाटो चाहिँ बनाउने भन्ने हिसाबले अध्ययन गर्न लगाएको छ। त्यो भयो भने मोटामोटी रूपमा चाहिँ अब बाटोको समस्या चाहिँ घोराईका लागि हल होला भन्ने लाग्छ। अरू बाटाहरू त लिङ्केज रोड बनेकै छन्, अब समयक्रममा बन्लान्। त्यो चाहिँ अब प्युठान जोड्ने सडक पनि अब हाम्रै उद्योग वाणिज्य कारखानाले बनाइदिए त अब बाटो राम्रै छ। सिमेन्ट उद्योगका कारणले भएको समस्या त के गर्नु र, अब उद्योग वाणिज्य सङ्घ पऱ्यो, त्यसले बोल्नु पनि नमिल्ने। बाटो चाहिँ अब बनायो बिगारिदिइहाल्छन्। अब कहिलेकाहीँ नगरपालिकाले मिटिङ सिटिङ राख्छ, गर्ने सम्झौता गराउँछ, गर्दैन। सिमेन्ट उद्योगहरूले बनाइदिने भन्ने काम पनि गरेका छैनन्। अब त्यो दुःख त छँदैछ होइन। अब मेडिकल कलेजको कुरा चाहिँ अब 50 सिट भनेर चाहिँ अब त्यो चाहिँ मोटामोटी 250 डक्टरहरू चाहिँ दाङमा पढ्ने प्रक्रियामा चाहिँ अब सङ्ख्या नबढ्दाखेरि पनि 250 डक्टर चाहिँ 5 वर्ष पाँचौँ वर्ष पुग्दाखेरि 250 डक्टर चाहिँ पढ्छन् भनौँ।
लास्ट इयरसम्म।
गर्दाखेरि चाहिँ 250 डक्टर चाहिँ पाँचौँ वर्षदेखि 250 डक्टरको पढाइ हुन्छ भनौँ न। क्रमशः 50-50 थप्दै जाने हो। 5 वर्ष पुग्दाखेरि 250 चाहिँ हुन्छन् भनेपछि 250 डक्टरहरू पढ्ने भनेपछि त्यसले केही न केही मोबिलिटी ल्याउला भन्ने लाग्छ। त्यसको प्लस के हुन्छ भन्दाखेरि चाहिँ अन्तिम वर्षमा पुगेपछि उनीहरू आफै पनि विभिन्न ठाउँमा अब इन्टर्न गर्न सक्ने हैसियतका हुन्छन्। त्यसर्थ उनीहरूलाई काम गर्नका लागि चाहिँ जनशक्तिको अभाव जुन खेप्नु परेको छ त्यो चाहिँ पेरिफेरीका अस्पतालहरूले त्यो जनशक्ति त्यसबाट प्राप्त गर्न सक्छन्। अर्को एमडीको पढाइ सुरु भएको छ। एमडीको पढाइ भनेर त एमबिबिएस गरेकै मान्छे पढ्न आउने, त्यो सङ्ख्या बढ्ने भयो। अब डक्टरको कमी जुन हुने गर्दो थियो विगतमा, त्यो चिज चाहिँ अन्त्य भइसकेको छ भनौँ। या विशेषज्ञ सेवा विस्तार गर्ने कुरा चाहिँ अब यसको क्षमता बढेसँगै हुने कुरा हो। र चाहिँ छोटो समयमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको क्षमता उल्लेख्य मात्रामा बढेको छ। यद्यपि अब सन्तुष्ट हुने तहमा चाहिँ अब कहिले होला भन्दाखेरि सन्तुष्टि त मान्छेलाई चाहिँ अब नेपालकै ठुला हस्पिटलमा सन्तुष्टि छैन, मान्छे बाहिरै जान्छन्। अब घोराईमै सन्तुष्टि सबै प्राप्त होला भन्ने कुरो त गाह्रै छ।
तर पनि पहिलेको तुलनामा चाहिँ उल्लेख्य सुधार हुन्छ भन्ने लाग्छ मलाई। त्यो एक खालको एचिभमेन्टको स्थिति छ। अब 400 बेडको नयाँ भवन बनाउने भन्ने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। त्यो भयो भने प्रतिष्ठानको चाहिँ क्षमता चाहिँ बढ्छ। अर्को चाहिँ जग्गा प्राप्तिको प्रक्रिया अगाडि बढ्यो भने खास गरी चाहिँ शिक्षण भवन र चाहिँ क्वार्टर निर्माणका लागि भनेर चाहिँ अब जग्गा प्राप्ति पनि अन्तिम चरणमा पुगेको छ, बिआइसकेको छ। त्यो स्वीकृत भयो भने चाहिँ अब पूर्वाधार निर्माणमा चाहिँ प्रगति होला। त्यसले अब राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका कारणले घोराही बजारमा चहलपहल ल्याउने जे सम्भावना हुन्छ त्यो चाहिँ अब क्रमशः अगाडि बढ्दैछ भन्ने मलाई लाग्छ। जहाँसम्म चाहिँ औद्योगिक क्षेत्रको कुरा छ, अब जग्गा प्राप्तिको नीतिगत निर्णय क्याबिनेटले गरिसकेको छ। अब त्यसलाई चाहिँ अब औपचारिक रूपमा चाहिँ औद्योगिक क्षेत्रका नाममा चाहिँ प्राप्त गर्ने प्रक्रिया चाहिँ अब जिल्लाको कुरा हो। अब फेरि त्यो सबै कुरा माथिबाट मैले गरिदिने भन्ने कुरा चाहिँ अब धेरै जोर बल तपाईँहरूले गर्नु हुँदैन। नीतिगत निर्णय भएपछि अरू बाँकी काम तपाईँहरूले गर्न सक्नुपर्छ भन्ने लाग्छ। जग्गा नाममा आयो भने त्यसपछि बल्ल उसले चाहिँ गर्ने काम के हुन्छ भन्दाखेरि चाहिँ डिपिआर तयार गरिदिने। डिपिआर तयार गर्ने कुरा चाहिँ मन्त्रालयले भनेकै छ, तर त्योभन्दा पहिले चाहिँ नाममा जग्गा त आउनु पऱ्यो। सैद्धान्तिक कुराले त मात्रै त हुँदैन, त्यो ठ्याक्कै चाहिँ लगत कट्टा गरिकन चाहिँ औद्योगिक क्षेत्रका नाममा नामसारी गर्ने खालको कुरा, त्यो चाहिँ मालपोत भूमि सुधार मार्फत गर्नुपर्ने काम, त्यो चाहिँ जिल्लामा तपाईँहरूले चाहिँ पहल कदमी लिएर चाहिँ त्यसलाई टुङ्ग्याउने खालको काम चाहिँ तपाईँहरूले आफै गर्नुपर्छ। नगज्केचाइकन नेपालमा चाहिँ काम गाह्रै गाह्रै हुन्छ, त्यो बुझ्नु भएकै छ। त्यो हिसाबले चाहिँ त्यो गर्नुभयो भने त्यसपछि डिपिआर तयार गरेर बल्ल चाहिँ बाटोघाटो त्यो चाहिँ प्लट निर्धारण गर्ने कुरा, प्लट एलोकेसन गर्ने कुरा त्यस पछाडिको कुरा हुन्। समय त लाग्छ, तर चाहिँ एउटा ठुलो उपलब्धि के भइसकेको छ भन्दाखेरि क्याबिनेटले त्यसलाई स्वीकार गरिसक्यो, नीतिगत निर्णय भइसकेको छ होइन। जग्गा प्राप्ति गर्ने कुरामा टुङ्गो लागेको छ। अब त्यो प्राप्त गर्ने कुरा चाहिँ अभिलेखीकरण त गर्नु पऱ्यो। त्यो चिज चाहिँ अब जिल्लामै पहलकदमी लिएर चाहिँ टुङ्ग्याउनु पर्ने विषय हो भन्ने कुरा। अब रह्यो अर्को चाहिँ अब एयरपोर्टको कुरा। एयरपोर्टको कुरा चाहिँ के छ भन्दाखेरि तुलसीपुरले डिपिआर तयार गरेको छ। त्यो डिपिआर हेर्दाखेरि चाहिँ तपाईँहरूले भने जस्तो चाहिँ अब 72 सिटे चाहिँ बस्न सक्छ भन्ने खालको नै देखिन्छ। तर चाहिँ अब त्यो चाहिँ नागरिक उड्डयन प्राधिकरणको प्राविधिक टिम चाहिँ कन्भिन्स छैन, उनीहरूले गुनासो छँदैछ, उनीहरूले त्यसलाई चाहिँ उपयुक्त लोकेसन भन्दैन। तर अब हामीले चाहिँ अब हुँदै नहुनुभन्दा त ठिकै छ, एउटा भनाइ छ नहुनुभन्दा कानो मामा जाति भने जस्तो चाहिँ अब कहिले यता कहिले उता भनौँ, झगडा गरौँ, घोराही तुलसीपुरका नाममा चाहिँ अब जनता विभाजित गरौँ, नोक्सान कसलाई भन्दाखेरि चाहिँ काललाई, त्योभन्दा जहाँ बन्छ त्यहाँ बन्न दिने भन्ने खालको कुरा गरेको छ। र राजनैतिक रूपमा विवाद छ भनेर चाहिँ खेल्ने कुरा चाहिँ अन्त्य भएको छ। त्यसको उपलब्धि भनेको यही हो। मन्त्रीलाई हामीले भनेको कुरा के हो भन्दाखेरि अब त्यो ठाउँमा चाहिँ जग्गा थप प्राप्त गर्ने प्रक्रिया चाहिँ जग्गा रोक्का गर्ने र अधिग्रहण गर्ने प्रक्रिया चाहिँ अगाडि बढाइदिउँ भनेको छ। तर के छ भन्दाखेरि त्यहाँ चाहिँ अहिले पैसा चाहिँ जम्मा 1 करोड मात्रै छ। तुलसीपुर एयरपोर्ट भन्दैमा चाहिँ पैसा कति छ भन्दा 1 करोड छ। जग्गा अधिग्रहणका लागि चाहिन्छ कति भन्दा 1 अरब चाहिन्छ। त्यो चाहिँ अब जटिलै जटिलै छ, डकुमेन्ट फर्म भएका बेला सजिलो चाहिँ छैन। तर चाहिँ अब प्रक्रियामा त समय त लाग्छ, मूल्याङ्कन गर्नु पऱ्यो, के गर्नु पऱ्यो भन्ने खालको कुरा चाहिँ अब कम्तीमा चाहिँ अहिले तत्काल चाहिँ उनीहरूले चाहिँ जग्गा रोक्का गर्ने र अधिग्रहणको प्रक्रिया चाहिँ सुरु गर्ने भन्ने कुरा भयो भने चाहिँ त्यो काम अगाडि बढ्छ भनेर भनेको छ।
त्यो कामको जिम्मा चाहिँ मन्त्रालयलाई गएको छ। मन्त्रीले हुन्छ भनेका छन्, गरेछन् भने चाहिँ यो वर्ष चाहिँ अधिग्रहणको प्रक्रिया सुरु होला। अब कामका लागि चाहिँ अधिग्रहणको प्रक्रिया सुरु भयो भने कामका लागि अर्को वर्षको बजेटमा चाहिँ एयरपोर्ट विस्तारको काम चाहिँ अगाडि बढ्ला भन्ने अपेक्षा छ। र के हुन्छ भन्दाखेरि टेक्निकल टिम चाहिँ नाखुस नाखुस भएको हुनाले उनीहरू कति उत्साहित भएर काम गर्छन् भन्ने खालको कुरा त छँदैछ। तर पनि मन्त्रीलाई हामीले चाहिँ स्पष्ट निर्देशन दिएको हुनाले उनी चाहिँ अधिग्रहण प्रक्रियामा गयो भने अर्को वर्षदेखि चाहिँ काम हुन सक्ला भन्ने लाग्छ मलाई एयरपोर्टका सन्दर्भको विषय चाहिँ। अब अरू एउटा चाहिँ दाङका सन्दर्भमा चाहिँ इन्धन डिपो स्थापना गर्ने भन्ने हिसाबले चाहिँ अब प्रक्रिया अगाडि बढेको छ। अब त्यो चाहिँ तुलसीपुरले जग्गा उपलब्ध गराएको हुनाले त्यहीँ गर्ने भन्ने खालको कुरा भएको छ। अब उनीहरूले आयल निगमका नाममा जग्गा उपलब्ध गराएका छन्। त्यसो हुँदाखेरि अब नेपालगञ्जबाट इन्धन ल्याउनु पर्ने पेट्रोल पम्पहरूले जुन समस्या छ त्यो समस्या चाहिँ हल होला। अघि पछि त समस्या खास भएको छैन, उही अब सर्टेज भएका बेला अब नजिकमा हुनेलाई सजिलै उपलब्ध हुने, टाढा हुनेलाई गाह्रो हुने जे समस्या छ आफ्नो ठाउँमा चाहिँ इन्धन डिपो भयो भने चाहिँ त्यो चाहिँ सर्टेजका समयमा पनि अलिकति सहुलियत दाङले पाउन सक्ने स्थिति बन्ला भन्ने लाग्छ होइन। अब नाप्तौलको विषय त अब ठुलो कुरा होइन जस्तो लाग्छ होइन। तपाईँहरूलाई चाहिँ अब नेपालगञ्ज जानु पऱ्यो भनेर बढी चिन्ता भएको छ। यो चाहिँ अब धेरै खर्च लाग्ने चिज त होइन, यो अलिअलि प्रशासनिक झमेलाको कुरा मात्रै होला होइन। केही केही अब कर्मचारी थप्नुपर्ने होला होइन, कतिजना छ
ठाउँ ठाउँबाट गएर 5जना कर्मचारी हालिसके तानेर नयाँ नियुक्तिमा गएर 5जना हालेको छ। त्यो गर्दाखेरि पनि त्यो समस्या
त्यो हिसाबले अब घर सर चाहिँ भाडासाडा कि हामी कुनै घर खोज्दैछौँ त,
घर पनि छ,
घरको कार्यालयको छ, नभए यहीँ दिन्छ कि अफिस भइहाल्छ, संस्थाको भित्रै दिन्छ,
सानो एउटा चाहिँ त्यो के अरे नवीकरण गर्ने मात्रै,
चल्छ, भवनको समस्या हुँदैन।
त्यही त जे भए पनि अफिस त चाहियो नि त।
ताजा गर्ने मात्रै भयो भने पनि धेरै सहुलियत
अफिस
त्यो उद्योग राम्रो उसमा गर्नु मिल्छ।
उद्योग छ,
अफिस खोज्दैछौँ हामीले,
त्यो घरै छ।
घरै छ, खाली छ घर सरकारी। शिल्पकला छ नि त्यो बिक्री भण्डारको अफिस
त्यही त खोजेका छौँ कि छैन।
छ छ छ
खोजेको
भित्र राखेको।
नभए उद्योग वाणिज्यले दिन्छ क्या भवन, त्यसलाई समस्या भएन, दिइदिन्छ।
उद्योग
आउनु पर्यो।
आउनु पर्यो,
आउनु यस्तो छ यहाँ।
के हुन्छ भन्दाखेरि अहिलेको सरकारको कुरा भने खर्च चाहिँ अब मुलुकलाई त एकपटक त सङ्कटमा पारिसकेको हो नि त, पैसाको अभावै छ होइन। त्यसले गर्दाखेरि सकेसम्म खर्च गर्नु नपऱ्यो हुन्थ्यो भन्ने खालको नीति हो सरकारको अहिलेको। त्यस अर्थमा चाहिँ खर्च कम हुन्छ भने चाहिँ टुङ्ग्याउन सजिलो हुन्छ, खर्च बढी लाग्ने भयो भने टुङ्ग्याउन गाह्रो हुन्छ होइन। तर अब त्यो खर्च धेरै लाग्ने चिज होइन, त्यो चाहिँ अरू जस्ता ठुला प्रोजेक्टहरूमा लाग्ने खर्च चाहिँ यसमा नलाग्ला होइन, सानै काम हो जस्तो लाग्छ मलाई चाहिँ।
तर नगरी नहुने।
दुःख पाइरहेको छ नि त धेरै।
अब के कारणले अड्क्या हो अब
कर्मचारी पनि विभिन्न त्यो कार्यालयबाट एकजना तानेर 5जना पुऱ्याएको छ।
नत्र त पहिले नै अब तपाईँहरू डेलिगेसनले जाँदाखेरि भन्दै आयो के अरे भयो होला भन्ने ठानेको थिएँ मैले।
अब भइहाल्छ, अब हुन्छ, चिन्ता नगर्नु।
के हुन्छ भन्दाखेरि अब सधैँ हामी फलो गर्न भ्याउँदैनौँ, तपाईँहरू गएका बेला भनिदिने हो, भयो होला भन्ने ठाउँमा भएको हुँदैन। त्यो चाहिँ ठुलो कुरा होइन जस्तो लाग्छ होइन, होला अब त्यो चाहिँ प्रोसेसमा गएको छ भने अब म पनि सम्झाइदिउँला एकपटक, तर घचघच्याउने काम चाहिँ तपाईँहरूले नै गर्नुपर्छ। जहाँसम्म चाहिँ अब व्यापारिक वातावरण चाहिँ नभएको भन्ने खालको कुरा हो, त्यो चाहिँ अब बनाउनु पनि पर्छ आफैले। कतिपय त मनोवैज्ञानिक रूपमा पनि समस्या परेको छ हेर्नु। अब अहिले चाहिँ सरकारले अध्यादेश ल्याउँदाखेरि एउटा विषय चाहिँ यसैमा केन्द्रित गरेर ल्याएको छ। तपाईँहरूले कति पढ्नु पाउनु भएको छ अथवा सार्वजनिक पनि गर्यो होला, पढ्नु तपाईँहरूकै धेरै समस्याहरूलाई हल गर्ने गरी अध्यादेश ल्याएको छ, लगानीको वातावरण तयार गर्ने भनेर चाहिँ। किन अध्यादेश ल्याइयो भन्दाखेरि संसदमा लगेर छलफल गर्दाखेरि कति लाग्ने हो समय, 3 वर्ष 4 वर्ष भइगयो अहिलेसम्म चाहिँ विधेयक पास भएको छैन।
अब मान्छेले त अब संसद छल्यो के के छल्यो भन्छन्, संसदले काम गरेपछि छल्नै पर्दैन, काम नगरेपछि त कानुन त चाहियो। भोलि गरौँला भनेर पर्खेर बस्यो भने त तपाईँले त मान्नुहुन्न नि त। अप्ठ्यारो परेको बेला त तत्काल उपचार त गर्नु पऱ्यो, रेस्पोन्स त गर्नु पऱ्यो। त्यही हिसाबले चाहिँ अब खास गरी तपाईँहरूसँग जोडिएका दुईवटा कानुन चाहिँ धेरै महत्त्वपूर्ण छन्। एउटा सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने भन्ने कुरा, अर्को चाहिँ लगानीका लागि चाहिँ अनुकूल वातावरण तयार गर्ने कुरा। यो चाहिँ विगत अध्यादेश जारी गरिएको छ। झट्टै हेर्दाखेरि चाहिँ नगरे भए पनि हुन्थ्यो भन्न पनि तर्क गर्न सकिने ठाउँ हो, तर चाहिँ हाम्रो जे संसदभित्रका कार्य सम्पादनका तौर तरिकाहरू छन् ती तौर तरिकाहरूले चाहिँ कहिले हुन्छ भन्ने ठेगानै हुँदैन। त्यस अर्थमा अब प्रमुख पार्टी मिलेर पनि डेलिभरी गर्ने कुरामा समस्या भयो भने त निराशा बढ्छ। त्यसले गर्दाखेरि चाहिँ काम सुरु गरिहाल्ने प्रक्रिया चाहिँ यद्यपि अध्यादेश पनि आफैमा प्रक्रिया हो, त्यो त प्रतिस्थापन विधेयक त संसदमा टेबल गर्नै पर्छ। तर अध्यादेश भने फाइदा के हो त भन्दाखेरि काम सुरु भइहाल्छ, पर्खिनु पर्दैन। जुन दिन अध्यादेश जारी हुन्छ त्यो दिन कानुन बन्ने सरह मानिन्छ, पछि संसदमा त्यो विषय टेबल हुन्छ र उसले चाहिँ आवश्यक चाहिँ छलफल गरेर सुधार गर्नु पनि सक्छ। त्यस अर्थमा संसदबाट भाग्या भन्न मिल्दैन, त्यो चाहिँ समस्यालाई सम्बोधन गर्ने प्रयासकै रूपमा बुझ्नुपर्छ होइन। अर्को चाहिँ अब के छ भन्दाखेरि यो भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या चाहिँ हल गर्ने हिसाबले पनि अध्यादेश जारी गर्नु खोजिएको छ, तर त्यो चाहिँ हस्ताक्षर भएको छैन। आजभोलिमा अब राष्ट्रपतिले गर्नुहुन्छ कि भन्ने अपेक्षा छ। त्यसो भयो भने चाहिँ अब जग्गा चर्चिराखेको छ, तर चाहिँ न राज्यले हटाउन सक्छ न राज्यले चाहिँ प्रयोग गर्न पाछ, राष्ट्र पनि पाउँदैन, हटाउन पनि सक्दैन। त्यस्तो चिजहरू चाहिँ समस्याका रूपमा छन्। जस्तै भालुभाङ बजार अब के गर्नु छ, हटाउनु पनि सकिँदैन। अब त्यसलाई चाहिँ अब राज्यले कुनै त्यसबाट बेनिफिट पनि पाउँदैन। अरू बजारबाट चाहिँ राज्यले चाहिँ कर पाछ, नगरपालिकाले पनि केही न केही पाउँछ त्यो चिजबाट। अर्को व्यवसायलाई के छ भने त्यत्र संरचना बनाएको छन्, बैङ्कको लोनका लागि त्यो धितो राख्नु पनि पाउँदैन, उनीहरूका लागि पनि समस्या छ भन्दाखेरि त्यो चिजको समस्या हल गर्ने गरी चाहिँ कानुन ल्याउनु खोजिएको छ। त्यो भयो भने चाहिँ एक प्रकारले राज्यको चाहिँ राजस्वको दायरा पनि क्षमता पनि बढ्छ। अर्को व्यापारी व्यवसायीहरूले चाहिँ आर्थिक क्रियाकलाप गर्नका लागि चाहिँ सम्पत्तिको चाहिँ मात्रा पनि बढ्छ। त्यसो हुँदाखेरि आर्थिक क्रियाकलाप बढ्छ भन्ने बुझाइमा हामी छौँ। अर्को चाहिँ सहकारी सम्बन्धी जे समस्या छ त्यसको बारेमा त पहिले ल्याइसकेको छ होइन, त्यसले पनि एक ढङ्गले हल गर्छ कि भन्ने खालको बुझाइ छ। त्यो हिसाबले चाहिँ अगाडि बढेर अब व्यावसायिक वातावरण तयार गर्ने खालको प्रयास भएको छ। अब अहिले लगानीका लागि अनुकूल वातावरण तयार गर्ने सन्दर्भमा जे जे कुराको अपेक्षा थियो व्यवसायी साथीहरूको त्यो सबै पुरा भएको छ। इन्डिकेटरको हिसाबले हेर्ने हो भने कस्तो छ भने ब्याज दर घटेको छ, बैङ्कमा पैसाको मौजात पर्याप्त छ। त्यस पछाडि चाहिँ अब एक प्रकारले चाहिँ अब मूल्य वृद्धि पनि एक प्रकारले नियन्त्रणमै छ, त्यति साह्रै समस्यामूलक छैन। अब विदेशी मुद्राको सञ्चित पर्याप्तै छ। अब झन्डै 14-15 महिनाको आयात धान्न सक्ने क्षमता छ भनेपछि त्यो चाहिँ पर्याप्तै हो। सामान्यतया अब शक्तिशाली मुलुकहरूमा विदेशी मुद्राको सञ्चित 6 महिनाको आयात धान्ने भयो भने पर्याप्त मान्छन्। हामी कहाँ 14 महिनाको आयात धान्न सक्ने खालको क्षमता पनि छ। भन्दाखेरि व्यापार व्यवसायका लागि समस्या केही पनि छैन हेर्दाखेरि, तर पनि व्यवसायहरूको मनोबल चाहिँ उठेकै छैन। समस्या त्यहाँ छ। किन भन्दाखेरि यो एउटा भनाइ छ हाम्रो नेपाली भनाइ, अगुल्टोले हानेको कुकुर बिजुलीदेखि तर्सिन्छ भने जस्तो, अहिले त ठिक छ भोलि के हुन्छ भन्ने खालको, अहिले हाम फालौँला भोलि चाहिँ फेरि चाहिँ डामाडोल भयो भने त डुबिन्छ भन्ने।
भएपछि मान्छेले चाहिँ आँटै नगरेको स्थिति हो जस्तो लाग्छ, नत्र चाहिँ परिस्थिति चाहिँ धेरै सुध्रिएको छ। तर पनि जस्तो रेस्पोन्स हुनुपर्ने थियो निजी क्षेत्रबाट त्यस्तो रेस्पोन्स चाहिँ भएको छैन। त्यसमा त तपाईँहरूको समुदायको आत्मविश्वासको कमी चाहिँ छ। त्यही चाहिँ आत्मविश्वास बढोस् भन्ने हिसाबले नै कानुनमा सुधार्ने प्रयास पनि भएको छ होइन। त्यसले गर्दाखेरि अब म त के भन्छु भन्दाखेरि अब भविष्य चाहिँ बिग्रिन्छ कि भनेर चिन्ता नगरौँ न, भविष्य चाहिँ अब सुधार्ने भनेर दुईवटा पार्टी कसिएपछि सुध्रिन्छ भनेर ठान्नुपर्छ जस्तो लाग्छ होइन। हिजो बिग्रिएको थियो भन्ने हिसाबले फेरि पनि बिग्रिन्छ भनेर भन्यो भने त कहिले हामीले काम गर्ने हो? सधैँ हतोत्साहित भयो भने त केही पनि हुँदैन। अब चाहिँ अगाडि बढ्छ, अब चाहिँ पहिले जस्तो हुँदैन। राजस्व पनि पहिलेभन्दा राम्रै हिसाबले सुधार भएको छ। यद्यपि हाम्रो हिसाबले भन्नुहुन्छ भने अझै पर्याप्त छैन, किनकि हामी धेरै राम्रो हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हौँ। तर हिजोको तुलनामा के छ भन्दाखेरि सुध्रिएको छ त, राजस्व पनि सुध्रिएको छ, पुँजीगत खर्च पनि बढेको छ। अब पहिलेको सरकारले चाहिँ काम गरेका ठेकेदारलाई भुक्तानी नै दिन सकेका थिएन, अहिलेको प्रायः सबैलाई भुक्तानी दिइसक्यो। त्यो शीर्षकै नराखेका कतिपय प्रोजेक्टहरू मात्रै अल्मलिया हो होइन, काम सकिसक्यो शीर्षक राखेकै छैन भन्दाखेरि कानुनी जटिलता चाहिँ छन्, त्यसलाई कसरी खोल्ने भन्ने खालको कुरामा छलफल चलिरहेको छ। त्यस अर्थमा चाहिँ पहिलेको तुलनामा चाहिँ धेरै कुरा अनुकूल भएको छ। तर पनि फेरि के हो त भन्दाखेरि निजी क्षेत्र चाहिँ उत्साहित नभइकन त फेरि देशको अर्थतन्त्र माथि उठ्दैन, यो चाहिँ स्पष्टै छ। त्यसले गर्दाखेरि तपाईँहरूको पनि भूमिका महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ होइन। त्यसलाई सुधार्ने सन्दर्भका बारेमा, आशा जगाउने कुराका सन्दर्भका बारेमा त्यो हिसाबले गर्नुपर्छ। मेला महोत्सवको कुरा पनि के छ भन्दाखेरि मैले चाहिँ अब अलिअलि संस्थालाई फाइदा त हुन्छ, तर व्यापारी व्यवसायलाई त्यति धेरै उत्साहित गर्ने चिज हो जस्तो त लाग्दैन मलाई होइन। बेला बेला कहिलेकाहीँ गर्ने कुरा हो, तर धेरै लामो समय बेला महोत्सवमा जानु हुँदैन। त्यसले चाहिँ अन्ततोगत्वा तपाईँहरूकै सदस्यहरूकै हिस्सा काट्ने त हो नि त्यसले। त्यो मेला महोत्सवले चाहिँ वृद्धि हुने चिज भने चाहिँ साह्रै ठुलो वृद्धि हुँदैन। अलिअलि मनोरञ्जनका लागि आउने मान्छेहरूले गर्ने खर्च जो मेला नहुँदाखेरि बजार आएर किनमेल गर्दैन थिए, ती चिजहरूको प्रभाव चाहिँ पर्छ। अरू बाँकी पर्मानेन्ट किनमेल भने त नियमित पसलबाट किन्ने चिजकै कटौती त हो नि। भन्दाखेरि चाहिँ अर्को चाहिँ संस्थाका सदस्यको हितमा कुराकानी गर्ने हो भने मेला महोत्सव भन्ने कुरामा धेरै उत्साहित चाहिँ हुनु हुँदैन, ठिक्क ठिक्क गर्नुपर्छ होइन। यहाँ त कस्तो हुन्छ भन्दाखेरि गर्दा गर्दा चाहिँ रातो भाले मेला भनेर भन्ने आयोजना गर्ने खालको खतरा पनि देख्छु म चाहिँ। एउटा नाममा चाहिँ मेला महोत्सव लगाइहालौँ भन्ने टाइपको, फलानालाई दिएपछि हामीलाई किन नदिने भन्ने थाल्यो भने त्यसपछि सधैँ मेलै मेला, त्यो चाहिँ फेरि कल्चर हुर्क्यो भने चाहिँ स्थायी व्यापार व्यवसाय गर्नेहरूलाई त्यसले नोक्सान गर्छ। त्यो चाहिँ फेरि लिडरसिपले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ है। त्यसले गर्दाखेरि यसलाई चाहिँ एउटा लिमिटमा राख्ने कुरा सोच्नुपर्छ भन्ने मलाई लाग्छ। अब संस्थाका लागि चाहिँ अब कहिलेकाहीँ यसो फन्ड निर्माण गरौँ भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ, तर त्यसले चाहिँ नियमित व्यापार व्यवसायलाई चाहिँ असर पार्न सक्छ है भन्ने कुरा पनि सोच्नुपर्छ होला। यद्यपि अब तपाईँहरूले गर्दै आएको चिज गरौँ भन्ने कुरामा अब महानगरपालिकाको सद्भावै छ होइन। अब अलिअलि तुलसीपुरको मोडेलले गोराले पनि प्रभाव पार्ने होला। अब कसले चाहिँ बढी चन्दा दिन्छ त्यसले चाहिँ अनुमति दिने भन्ने गरी गयो भने त फटाफट पनि त्यो पनि एक प्रकारले अपसंस्कृति नै हो होइन। अरू त ठिकै छ।